हेलो एन्ड नमस्ते। यी नेप्लिज हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नुन चिनी पानी अमेरिकाको अभियन्ता म अर्जुन दाहाल हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँलाई सधैँ म कहिले हँसाउँदै कहिले व्यङ्ग्यका पोका बोकेर आउने गरेको थिएँ। आज भने फरक कोसेली लिएर आएको छु। शनिबारको यो साँझमा सायद यो कोसेली यहाँहरूलाई प्यारो लाग्न सक्छ, मिठो लाग्न सक्छ। त्यो कोसेली के हो भने म यहाँलाई धेरै अल्मल्याउन चाहन्न, किनभने म यहाँहरूको छोटो समय लिनका लागि आएको छु। आज मसँग नेपालको एकजना कोसेली गायिका, नेपाली गायन क्षेत्रको एउटा गहना हामी बिचमा आउनुभएको छ। उहाँलाई मैले यो ई नेप्लिज मार्फत यहाँहरू बिचमा लानको लागि मलाई मन लाग्यो अनि यो मौकालाई मैले यही मिडिया मार्फत उपयोग गर्ने कोसिस गरेँ। र मसँग रहनुभएकी नेपालकी चर्चित चर्चित गायिका मसँग हुनुहुन्छ। उहाँको हुनुहुन्छ, उहाँको परिचय म उहाँबाटै यहाँहरू बिचमा ल्याउन चाहन्छु। कृपया।
नमस्कार, म पुस्तका खड्का, अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्रको उपाध्यक्ष। आज चाहिँ ई नेप्लिज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमाझ नुन चिनी पानीका भनौँ एकदमै हास्य व्यङ्ग्यका चाहिँ एउटा चर्चित अर्जुन दाहालज्यू सँग चाहिँ आज भेट्ने मौका पाएको छ। सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। यहाँले मसँग बोल्ने यो मौका दिनुभएकोमा, यहाँसँग बोल्न पाएकोमा म पनि अत्यन्त खुसी रहेको छु। म कुरालाई धेरै गोलमटोल गर्न चाहन्न। सिधासिधी हाम्रा दर्शकहरूलाई बुझ्नको लागि सजिलो होस् भन्नका लागि म सिधासिधी कुरा गर्ने र छोटो कुरा गर्ने कोसिस गर्छु। यहाँ अमेरिका आउनुभएको कति भयो?
म अमेरिकाको लगभग 3 महिना क्रस भयो होला।
3 महिना भयो। 3 महिना जस्तो क्रस भयो नेपाल छोडेको।
हजुर हजुर, एकदमै धेरै, एकदमै धेरै।
नेपाल कतिको सम्झना आइरहेछ? धेरै सम्झना आइरहेको छ। ओहो। अनि यहाँले अरुण उपत्यकाको का सांस्कृतिक केन्द्रको कुरा गर्नुपर्दा हाम्रा धेरै दर्शकहरूलाई त्यो बारेमा थाहा नहुन सक्छ। हुन त अरुण उपत्यका सांस्कृतिक केन्द्रका अध्यक्ष नवीन खड्का पनि अमेरिकाका विभिन्न ठाउँहरूमा, सहरहरूमा घुमिरहेको हुनुहुन्छ भन्ने हामीले देखे सुनेका छौँ। यो अरुण उपत्यकाको बारेमा हाम्रा धेरै धेरै दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न कृपया।
हाम्रो अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्रको चाहिँ स्थापना भएको हाम्रो लगभग 57 सालमा हो, होइन?
हजुर।
त्यस पश्चात हामीले लगातार अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्रमा म काम गर्दै आइरहेको छु। यसको अध्यक्ष हुनुहुन्छ मेरो दाई, मेरो आदरणीय दाई, उहाँलाई म यहाँबाट पनि धेरै धेरै सम्झिन चाहन्छु। नवीन खड्का त्यस संस्थाको अध्यक्ष हुनुहुन्छ, म उपाध्यक्ष छु। हाम्रो हरि खत्री दाई हुनुहुन्छ, उहाँ पनि उपाध्यक्ष हुनुहुन्छ, अनि कमल खत्री सचिव हुनुहुन्छ। त्यस्तै गरेर हामी लगभग 11 जनाको टिम छौँ। र खास गरेर अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र सम्भवतः मलाई लाग्छ नाम नै काफी छ, अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र भनेपछि यसले नेपाली कल्चरको अनुसन्धान गरेर, यसको खोज अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ गीत सङ्गीत मार्फत बाहिर ल्याउने काम गर्छ।
हजुर। केन्द्र।
र खास गरेर अरुण उपत्यका अनुसन्धान केन्द्रले चाहिँ रिसर्च गरेका गीतहरू नै बाहिर बजारमा ल्याउने काम गर्छ। त्यस्तै गरेर किताबहरू पनि निकालेको छ, डान्सका, जस्तै भनौँ न नेपाली कल्चरमा चाहिँ कुन कुन चाडपर्वहरूमा कस्ता खालका गीत गाइन्छन्, कस्ता खालको नाचिन्छ, कुन जातिले कस्ता खालका गीतहरू गाउँछन्, कुन समयमा गाउँछन्, यस्ता खालका गीतहरूलाई चाहिँ एउटा अनुसन्धान गरेर चाहिँ गीत प्लस नाच हामीले बाहिर ल्याउने काम यो अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्रले गरिरहेछ।
हजुर। यहाँ उहाँले नवीन खड्का दाईको नाम भर्खरै नाम लिनुभयो, उहाँलाई सम्झेको छु भन्नुभयो। मैले पनि यहाँलाई सम्झिरहेको छु यदि यो मिडिया हेरिरहनु भएको छ भने। अलिकति यहाँ मलाई सोध्न मन लागेको चाहिँ अरुण उपत्यकाका गीतहरू अत्यन्त चर्चित छन्, धेरैजनाले मन पराउनु भएको छ। विशेष गरेर पूर्वतिरको गीत भएको हुनाले हरेक बिहा भोजहरूमा, दसैँ तिहारहरूमा यहाँका गीतहरू गुन्जने गर्छन्। कतिलाई त कलाकार को हुन्छ भने थाहा नहुन सक्छ। मलाई जिज्ञासा लागेको चाहिँ त्यस्ता मिठा मिठा गीतहरू चाहिँ यहाँले सङ्कलन कसरी गर्नुभयो? धेरै जसो आजभोलि त लोकगीतहरू चाहिँ कोठामा बसेर लेखिन्छ, गाइन्छ, खास सङ्कलन भन्ने कुरा नै अहिले लोकगीतहरू हट्दै गए। खास अरुण उपत्यकाका गीतहरू चाहिँ सङ्कलित गीतहरू हुन् कि कोठामा बसेर रचना गरिएका गीतहरू हुन्? यो बारेमा अलिकति मलाई बताइदिनुहोस् न, अनि म सहित मेरा दर्शकहरूलाई।
एकदमै त्यो कस्तो छ भने गीत सुन्दा पनि थाहा हुन्छ, कोठामा बसेर बनाएका गीतका शब्द र बाहिर रिसर्च गरेका गीतका शब्दहरूबाट पनि थाहा हुन्छन्।
हजुर।
हाम्रा अधिकांश गीतहरूका शब्दहरू एकदमै टिपिकल छन्, होइन?
हजुर।
जो कतिपय शब्दहरू अहिलेको जेनेरेसनले त बुझ्दा पनि बुझ्दैन, त्यसको अर्थै बुझिरहेको हुँदैन होइन।
हजुर।
हाम्रो गीतहरू चाहिँ प्रायः जसो त्यस्तै खालका छन् र हामीले गाएका गीतहरूमा चाहिँ गाउँमा बुढापाकाहरूसँग हामी बढी क्लोज भएर हामीले रिसर्च गरेका छौँ।
हजुर।
किनभने हाम्रो नेपाली कल्चर, पहिलाको संस्कृति त अहिलेको जेनेरेसनमा भन्दा पहिलाको जेनेरेसनमै पाउँछौँ। त्यो चिजहरू चाहिँ अब त्यो जेनेरेसन पछाडि त्यो चिजहरू मरेर जान्छ।
हो।
त्यसले गर्दाखेरि त्यो चिजलाई हामीले कलेक्सन गर्नको लागि धेरै मेहनतका साथ हामीले कलेक्सन गरेका छौँ। त्यसमा धेरै चाहिँ दुःखहरू पनि भएका छन् होइन।
छन्, हजुर, हो।
र हामीले चाहिँ खास गरेर नेपाल, दार्जिलिङ, सिक्किम, भुटान, आसाम, बर्मा धेरै ठाउँमा गएर चाहिँ हाम्रो संस्थाले चाहिँ रिसर्च गरेको छ र ती गीतहरूलाई हामीले गाउँघरमा दसैँ तिहार, अब भनौँ न माघे सग्राती होइन, अब विभिन्न जात जातिको आफ्ना आफ्ना चाडपर्वहरू छन् होइन।
हजुर।
त्यो चाडपर्वहरूमा छुट्टा छुट्टै खालका संस्कृति छन्, सबै चाडपर्वका आफ्ना विशेषता छन् होइन। त्यो अनुसार कुन चाडमा कुन खालका गीतहरू बजाइन्छ त्यही चाडपर्वको आसपासलाई पारेर हामीले त्यो ठाउँमा तिनै व्यक्तिहरूसँग हामी हप्तौँ दिन बसेका हुन्छौँ, त्यहाँ उनीहरूसँग हामीले घुलमिल हुन्छौँ।
हजुर हजुर।
जस्तै मानिलिउँ हामीले एउटा अरुण उपत्यका भनेको सङ्खुवा सभामा पर्छ होइन।
हजुर।
त्यो उपत्यकाभित्र हामीले एउटा कुमाल जाति छ, त्यो कुमाल जातिमा एउटा गीत हामीले गरेका छौँ। त्यो चाहिँ मास हुन्छ नि मास, त्यो मास कुट्दाखेरि गाइँदो रहेछ क्या।
हजुर। हजुर।
त्यो मास कुट्दाखेरि उखाल्दा सुकाउँदा त्यस पछाडि कुट्दा त्यो समयसम्म हामी बस्नु पर्थ्यो क्या त्यहाँ, किनभने उनीहरूको त्यो पुरा हिस्ट्री लिनको लागि।
हो हो
त्यसले गर्दाखेरि हामीले त्यो कल्चरलाई पुरा लिनको लागि हामी गाउँ गाउँ बस्ती बस्ती, त्यसमा पनि विशेष गरेर हामी पुरानो पिँढीहरूलाई फलो गर्छौँ क्या। त्यस कारणले त्यहाँ जस्ताको तस्तै चिजलाई ल्याएर हामी जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को गर्छौँ।
हो हो हो।
त्यसले गर्दाखेरि हाम्रा गीतहरू धेरै जस्तो टिपिकल छन्, कोठामा बसेर बनाएका गीतहरू कुनै पनि गीतहरू अहिलेसम्म हाम्रो छैन र मैले त्यस्तो गीतहरू त्यति गाएको पनि छैन।
गएको पनि छैन।
हजुर।
यो बिचमा मलाई एउटा सोध्न मन लागेको चाहिँ लोकगीतहरू त पूर्वमा मात्रै छैनन्, पश्चिमतिरहरू पनि थुप्रै यस्ता एकदम मिठा मिठा लोकगीतहरू छन्। त्यतातिर चाहिँ यो अनुसन्धान केन्द्रले केही ध्यान पुर्याउन सक्यो सकेन अथवा त्यहाँसम्म कभर गर्नलाई गाह्रो भयो, त्यो बारे केही बताइदिनुहोस् न।
हो, हामी विशेष गरेर हामी पूर्वपट्टि नै बढी फोकस छौँ होइन।
हजुर।
हामी पूर्वको मान्छे पनि पऱ्यौँ र मैले पनि धेरै पूर्वली गीतहरू नै गाएको छु। र कस्तो हुन्छ भने हामी पूर्वको मान्छे पूर्वेली टोन जान्छ होइन।
हो हो हो।
जस्तै मलाई पश्चिमको देउडा गीत गाउन म मेहनत गरेँ भने म गाउँछु, तर देउडा गीत पर्फेक्ट देउडा गाउनको लागि जुन पर्फेक्ट टोन आउनुपर्ने हो त्यो ममा आउँदैन होइन।
हजुर। हो हो हो।
पूर्वमा देउडा गाउने गीतले पूर्वको हाँकपारे गा भनेर भन्यो भने उसले मेहनत गर्ला गाउला, तर हाँकपारेमा आउनुपर्ने पर्फेक्ट टोन उसँग आउँदैन।
हो हो आउँदैन। हो हो।
मैले गाइरहेछु, मैले पश्चिमका 3-4वटा गीतहरू मैले गाइरहेछु, तर मैले त्यसलाई धेरै मेहनत गरेर धेरै प्र्याक्टिस गरेर मैले गाइरहेछु।
हजुर।
तर जति भने पनि मानिलियो तामाङ भाषाको गीत तामाङै मान्छेले जति पर्फेक्ट टोनमा गाएको हुन्छ नि, मैले त्यो टोनमा गाउन सक्दिनँ।
हजुर, हो।
त्यस कारणले मलाई कुन सुट हुन्छ, मैले कुन चाहिँ गीतहरू मेरो स्वरमा फिट हुन्छ त्यो पनि हेर्नुपर्छ। म पूर्वको मान्छे भएकोले स्पेसल्ली मेरो पूर्वेली टोनमै फिट भएको हुनाले मैले धेरै पूर्वेली गाएको छु।
पूर्वली गाउनुभयो।
हामी संस्थाको मान्छे धेरै पूर्वको पनि छौँ, तर हामीले पश्चिमको पनि धेरै कलेक्सन गरेका छौँ, धेरै गाएको छौँ हामीले।
हो हो हो। म मेरा दर्शकहरूलाई के स्पष्ट गर्न चाहन्छु भने हामी आज छोटो मिठो कुराकानी गर्न कोसिस गरिरहेका छौँ र यो बिचमा म अरुण उपत्यका सांस्कृतिक केन्द्र, कला केन्द्र, अनुसन्धान केन्द्रकी उपाध्यक्ष पुस्तका खड्कालाई उहाँलाई मन परेको र हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई पनि मन परेको एउटा एक टुक्रा छोटो गीत गाउनलाई म कृपया अनुरोध गर्न चाहन्छु।
मैले अब त्यस्तो गीतहरू, अब हाम्रो गीतहरू अलिकति फास्ट बिटमा छन् है, अलिकति हाई स्केलमा पनि छन् होइन।
हजुर।
थोरै हुन त धेरै गीतहरू धेरैजनाले सुन्नु भएको छ होइन, तर ठिकै छ, म एउटा पहिलाको एक लाइन गाउँछु है।
हजुर।
हाय सरमा सरनी हौ बतासै चल्यो हल्लायो सालघरी, हल्लायो सालघरी निरमल साइला हल्लायो सालघरी। हाय भाग्यमा हाम्रो नि हौ लेखन
पूर्वेली मान्छे पूर्वतिरको यति मिठो भएका गीत सुन्नु पाउँदाखेरि साह्रै खुसी लागेको छ। अनि म यो मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू जो पूर्वबाट हुनुहुन्छ उहाँलाई पक्कै पनि मन परेको छ। अनि अन्य थुप्रै लोकगीत प्रेमीहरूलाई पनि मन परेको छ भन्ने मैले ठानेको छु। म कुराकानीलाई धेरै लम्ब्याउन चाहन्न, म छोट्याउन गइरहेको छु। अन्तमा परम्परागत रूपमा सोध्ने अनि अन्तर्वार्ता जस्तै म एक दुईवटा परम्परागत प्रश्नहरू उहाँलाई सोध्छु, त्यसपछि उहाँसँग म बिदा माग्न चाहन्छु। यो बिचमा मलाई एक दुईवटा प्रश्नहरू जो चाहिँ हाम्रो दर्शकलाई थाहा पाउन पनि सायद मन परिरहेको होला। यहाँले अहिलेसम्म कतिवटा गीतहरू गाउनुभयो यहाँको जीवनमा?
लगभग 250-300 त्यस्तै भयो होला।
250-300।
हजुर,
अनि यहाँको पहिलो गीत यहाँलाई सम्झना छ? कुन गीत चाहिँ यहाँलाई सबभन्दा पहिला गाउनुभएको थियो?
सायद यही नै मैले गीत गाएको हो। अनि अर्को एउटा गाएको छु, लाउरे हुन नजाउन दाइ हो।
त्यो पनि एक टुक्रा गाइदिने कि?
लाउरे हुन नजाउन दाइ हो, लाउरे हुन नजाउन दाइ हो, गाउँघरको मायालाई बिर्सेर, साथी सङ्गीलाई भरी भएका मातृभूमि नेपाललाई छोडेर। फर्स्टमा गाएको थिएँ मैले गीत।
कस्तो मिठो, कस्तो मिठो, साह्रै मिठो गीत गाउनुभयो, हाम्रा दर्शकहरूलाई मन पऱ्यो भन्ने मलाई लागेको छ। म फेरि यहाँ बिचमा यो धेरै कुराकानी गर्न फेरि अर्को मौकामा आउला। यो बिचमा यदि यहाँलाई यहाँको यो मिठो स्वरलाई दर्शकहरू माझमा प्रत्यक्ष भेटघाट गराउनको लागि जानु पर्यो भने यहाँलाई कसरी सम्पर्क गर्ने, अथवा तपाईँ कार्यक्रम त्यसरी गर्न कोसिस गरिरहनु भएको छ अथवा व्यस्तता कस्तो छ के छ? अब विशेष गरेर अमेरिकामा भएका दर्शकहरू जो नयाँ वर्ष नजिकिँदैछ उहाँहरूले यो मिठो आवाज चाहिँ प्रत्यक्ष स्टेजमा गएर गाउन हेर्न सुन्न मन पराउनु भयो भने उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म अब अमेरिका आएको धेरै भएको छैन होइन, यहाँको बारेमा केही कुराहरू सिक्दैछु बुझ्दैछु र यहाँ आएर एक दुईवटा प्रोग्रामहरू गर्दैछु। र फेरि अब नेपालीहरूको नयाँ वर्ष आउँदैछ, यहाँहरूसँग फेरि नेक्स्ट प्रोग्रामहरू आउँदैछन् होइन, त्यसमा पनि भेटघाट गरौँला। र यो जुन नयाँ वर्षमा जुन यो नेपाली कम्युनिटीले जुन एउटा प्रोग्राम गर्न लागिरहेछ त्यहाँ पनि भेटौँला होइन। र यहीँ मार्फत पनि यी नेप्लिज प्रोग्राम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई नयाँ वर्ष आउँदैछ, नयाँ वर्ष 2076 को पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
ल, यो बिचमा सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई पनि म नयाँ वर्ष 2076 को अग्रिम शुभकामना भन्न चाहन्छु। र नुन चिनी पानीका मेरा जे जति गतिविधिहरू यहाँले हेर्नु भएको छ, वाच गरिरहनु भएको छ, अनि यहाँले विभिन्न सल्लाह सुझावहरू मैले पाइरहेको छु। बिचमा अर्को कुनै त्यस्तो मौका मिलेमा हास्यसँगै व्यङ्ग्यसँगै रमाइलो माहौलमा फेरि उहाँलाई म यहाँ बिचमा लिएर आउनेछु। यही बिचमा मसँग अर्को एकजना नवोदित गायक पनि हुनुहुन्छ, उहाँलाई पनि म यहाँ बिचमा छोटो परिचयसहित राख्न चाहन्छु यो मौकामा। उहाँ हुनुहुन्छ कनेक्टिकटवासी प्रिय गायक केशव दाहाल। उहाँले भर्खरै आफ्नो एउटा मिठो गीत रेकर्ड गरेर आइसक्नु भएको छ। उहाँलाई पनि यहाँ बिचमा म परिचय गराउन चाहन्छु। केशवजी नमस्ते। हाम्रो इनेप्लिस मिडियामा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म केशव दाहाल को तर्फबाट र मेरो तर्फबाट फेरि एकपल्ट नमस्कार भन्न चाहन्छु। केशवजी, आफ्नो नयाँ साङ्गीतिक कोसेलीको बारेमा हाम्रा इनेप्लिसका दर्शकहरूलाई के भनिदिनुहोस् न।
सर्वप्रथम त म नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई जो इनेप्लिज हेरेर बसिराख्नु भएको छ र भोलि हेर्नुहुन्छ। र त्यसै गरी म इनेप्लिजलाई पनि धन्यवाद दिन चाहन्छु जसले हामीलाई यसरी एउटा अवसर प्रदान गरेको छ। हामी अमेरिकामा बसेर पनि एउटा मिडियामा आउनको लागि जुन अग्रणी स्थान चाहिँ इनेप्लिजले लिइरहेको छ, यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तै छ।
ठिकै छ। मैले भर्खरै पूर्वेली चेली जसले नेपाल नै जगमगाउने गरी लोकगीत गाएर आफ्नो नाम पनि कमाउनु भएको छ भने लोकगीत जगतलाई नै उहाँले एउटा ठुलो गुण लगाउनु भएको छ पुस्तका खड्का। उहाँलाई भर्खरै मसँग छोटो कुरा गरेर उहाँलाई बिदा मागिसकेँ। तपाईँ पनि पूर्वको मान्छे, तपाईँले भर्खरै एउटा पूर्वेली गीत गाएर आउनुभएको छ, दर्शकमा ल्याइसक्नु भएको छ, त्यो एक टुक्रा गाइदिनुहोस् न कृपया।
पक्कै पनि पुस्तका खड्का मैले अघि पनि इन्टरभ्यू सुने, उहाँको एकदमै चर्चित गायिका हुनुहुन्छ। उहाँकै गीतहरू गाएर मैले पनि पूर्वेली भाकाहरूलाई टिप्ने प्रयास गरेको छु र जुन मेरो बैसमा लागेको पिरती मेरो पहिलो जीवनमा पहिलोचोटि एउटा गीत चाहिँ सार्वजनिक भएको छ। कतिले हेर्नुभएको छ, कतिले हेर्नुहुनेछ। सम्पूर्ण हेरेर मलाई हौसला दिनुहुने सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु र म मेरो गीत अलिकति यहाँलाई सुनाउन पनि चाहन्छु। बैसैमालाको पिरती हलचल भन्छन्, हे बैसैमालाको पिरती हलचल भन्छन्, उमेरै जान लाग्यो निलैलाई दोधारैमा पार्छन्, उमेरै जान लाग्यो निलैलाई दोधारैमा पार्छन्, ए निलैलाई मारुनी नचाउन मरेर लानु के छ निलैलाई दुई दिने जीवन। यस्तै छ यो गीतको भाका।
साह्रै मेरो गीत सुनाउनु भयो। यहाँहरू बिचमा फेरि एकपटक एउटा यो पूर्वेली साँझको शैलीमा फेरि उपस्थित हुनेछौँ। आजको लागि यो इनेप्लेस हुनुभएका दर्शक महानुभावलाई अन्त्यमा के भन्न चाहनुहुन्छ केशव दाजी?
अन्त्यमा विशेष त नुनचिनी पानीका अभियन्ता जो अर्जुन दाहाल कनेटिकटमा बस्नुहुन्छ र उहाँले आफ्नो नुनचिनी पानीलाई चाहिँ एउटा स्ट्यान्डअप कमेडीको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ, उहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु। त्यस्तै गरी इनेप्लेसलाई म धेरै धन्यवाद दिन चाहन्छु, मैले अघि नै भने। र त्यसै गरी म दर्शक महानुभावहरूलाई म अमेरिकामा बसेर पनि नेपाली गीत सङ्गीतप्रति समर्पित भइरहेको एउटा व्यक्ति हुँ, कलाकार हुँ र यहाँहरू सबैले नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। जसरी यहाँहरूले अरू गीत सङ्गीतलाई माया गर्नुहुन्छ त्यसरी नै हामी परदेशमा बसेर पनि हामीले हाम्रो गीत सङ्गीत नेपाली जुन एउटा परम्परा छ लोक गीत सङ्गीत अनि आधुनिक सङ्गीतहरू, यसलाई निरन्तर यसरी नै माया गरिदिनु होला। र मेरो अर्को एउटा गीत पनि आउँदैछ जुन राजन राज सियाकोलीज्यूले सङ्गीत गर्नुभएको, मेरो र मेलिना राईको स्वरमा आउँदै गरेको अर्को गीत पनि छ, चाँडै यहाँहरूले सुन्न पाउनुहुनेछ भन्दै म यहाँहरू सबैलाई प्रतीक्षा गरिदिनको लागि र मलाई सपोर्ट सधैँ माया र हौसला दिनको लागि म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू। म यो भन्दा भन्दै छोटो भन्दा भन्दै तन्किहाल्यो, कुराकानी नहो। यति भन्दै यहाँहरू बिचबाट म बिदा हुन चाहन्छु। अर्को पटक यहाँहरूलाई केही हँसाउने, केही व्यङ्ग्य गर्ने र यस्तै रमाइलो माहौलहरू फेरि उपस्थित हुनेछु। अहिलेको लागि बिदा दिनुहोस्। नमस्ते।